हाम्रो नेप्से च्यानलमा यहाँलाई स्वागत छ। आज मार्केट जेठ 11 गते बढ्छ बढ्छ, गभर्नरको नियुक्ति भएपछि बढ्छ बढ्छ भन्ने त्यत्रो आश भए पनि अझै बढ्न सकेन। आजको यो तथ्याङ्क हेर्दाखेरि चाहिँ यो 8.57 अङ्कले घटेको छ। सुरुमा चाहिँ तल धेरै तलसम्म आएको थियो, माथि बढ्न नि खोज्यो तर स्टेबल रह्यो। कारोबार रकम भने धेरै घटेको छ, कारोबार रकम घटेको छ। अब यसलाई टेक्निकली हेर्दाखेरि पनि अझै पनि बजारले गति लिन सकेको अवस्था छैन। यो भिजिट भिसा काण्डले गृहमन्त्री तानिने, गृहमन्त्री तानेपछि सरकारमा पनि फेरबदल आउन सक्ने, गृहमन्त्री फेरिन सक्ने र सो गृहमन्त्रीको विषयले सत्ता समीकरणमा नै परिवर्तन आउन सक्ने सम्भावनाका कुराहरू पनि सार्वजनिक भइरहेका छन्। अब यसमा हेरौँ मार्केटको अवस्था के छ। यदि सरकार सत्ता समीकरणबाट चेन्ज भयो, केही भयो भनेपछि त यो मार्केट त स्वतः डाउन गइ नै हाल्छ। बोलिङ्गर ब्यान्डको यो पहेँलोभन्दा माथि छ, अहिलेसम्म आत्तिन पर्ने अवस्था चाहिँ छैन। एमएसिडीले दिएको, एमएसिडीले नि अलिकति बुलिस नै छ भनेर देखाएको छ एमएसिडीले। आरएसआई हेर्दाखेरि आरएसआई पनि अलि माथितिर बढ्दो अवस्थामा छ, तर क्लियरली चाहिँ जुन अपेक्षा गरिएको थियो बजार बढ्छ, गभर्नरको नियुक्ति हुने बित्तिकै चाहिँ सिधै 2-4 दिनमै यो माथि यहाँ 2-3 हजार पुग्छ भन्ने जुन आशा गरेका थियौँ त्यो चाहिँ हुन सकेको अवस्था छैन। त्यसको कारण चाहिँ त्यही हो, अहिले भिजिट भिसा काण्डले चाहिँ अलि यो सरकारमै फेरबदल आउन सक्ने सम्भावनाका कुरा गरिएको छ। अब अझै पनि डाउन आयो भने फेरि एकचोटि सपोर्ट गर्न सक्ने क्षेत्र यहाँ छ, यो पहिला जस्तै सपोर्टको सेक्टर छ यता। त्यसपछि रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ यसले यो माथितिर यो रेजिस्टेन्स छ, यो फेज नै रेजिस्टेन्सको फेज छ, यतिर रियाक्ट गरेको छ, रेजिस्टेन्स गर्छ, यसले चाहिँ रिजेक्ट गरेको देखिन्छ र त्यसपछि चाहिँ माथि गयो भने चाहिँ यो लेभलसम्म जान सक्ने सम्भावना थियो, तर त्यसको चाहिँ अहिले अझै देखिसकेको छैन। अरू कुरा गर्दाखेरि चाहिँ अझै एउटा स्टक, विशेष स्टक वाइज कुरा गर्दाखेरि चाहिँ एउटामा पोजिटिभ सर्किट लाग्यो, यो ओएमपिएलमा जुन चाहिँ नन स्टप लागिरहेको छ। आरएफपिएल चाहिँ जुन लगातार घटिरहेको थियो आज चाहिँ बढेको छ, यो चाहिँ पोजिटिभ हो। अझै पनि यसले आज भोल्युम चाहिँ अचानक आएको छ। अरू दिन चाहिँ तपाईँको 30,000 किता कारोबार हुनेमा आज चाहिँ कति छ, 3,67,000 किता कारोबार भइरहेको छ। अझै पनि योभन्दा माथि क्लोज भयो र आरएसआई यिनीहरूबाट पनि राम्रो भयो भने चाहिँ यो बढ्न सक्ने देखिन्छ। यसको बारेमा पहिला पनि भिडियो बनाएका थियौँ, ठ्याक्कै हिजो पनि बनाएको थियौँ, आज चाहिँ ठ्याक्कै बढेको पनि छ। खुसी लाग्यो यो देखेर चाहिँ। अब योबाट बढ्दै बढ्दै गएर चाहिँ अलिकति यो low cap mid cap stock पनि हो, यो माथि जान बेर लाउँदैन, कम्तीमा पनि यो चाहिँ यो अलिकति माथि जान सक्छ भन्ने आशावादी छौँ यसमा चाहिँ। अनि यो आज लघुवित्तमा चाहिँ राम्रै भयो माइक्रो फाइनेन्स सेक्टरमा, माइक्रो फाइनेन्सका धेरै छन् यहाँ, अरू बाँकी माइक्रो फाइनेन्सकै छन्। सिन्धु चलखेल भएको स्टक हो, यसमा त के टेक्निकली के काम गर्थ्यो, यो चाहिँ चलखेल भएको, योभन्दा मुनि क्लोजिङ दिएको छ योभन्दा, जुन चाहिँ नेगेटिभ भनेर बुझ्नुपर्छ। बिएचपिएल हेर्दाखेरि बिएचपिएल पनि यो तल्लो सपोर्ट जोनभन्दा नि तल आएको छ, एकचोटि यहाँ अलिअलि छ यसको सपोर्ट गर्ने रियाक्ट गर्ने ठाउँ, यसभन्दा माथि जान सक्छ सक्दैन, not guaranteed. अरू Saptakoshi development bank, green development bank यिनीहरू पनि चलखेल भएकै स्टकहरू हुन्, दोहोर्दै यिनीहरू यसो छ। सबभन्दा धेरै कारोबार चाहिँ राधीको कारोबार भयो। राधी भन्ने चाहिँ यो खतरै स्टक रहेछ। यदि यो यति चाँडो यसरी बढेको छ, यसरी बढेको छ, यो कहाँबाट चाहिँ फल हुने हो, जसरी बढेको छ त्यसरी तल आउँछ भन्ने देखिन्छ। यसमा चाहिँ युपिसिएलमा चाहिँ पनि कारोबार, यसमा पनि हामीले भिडियो बनाएका थियौँ, यता आएर माथि जान्छ भनेर भनेको थियौँ। यसले चाहिँ डबल टप बनाएको जस्तो छ यो चाहिँ होइन। यदि यहाँबाट चाहिँ रिजेक्सन फेस गरेको छ, यदि यहाँबाट रिजेक्सन फेस गरेको भएपछि यो चाहिँ फेरि डाउन आउन सक्छ। यसको यो क्रस हुन्जेलसम्म चाहिँ वेट गर्नु यदि कसैले किन्नुभएको छ भने, त्यसपछि चाहिँ सेलिङतिर गयो हुन्छ। अहिले आत्तिनु पर्ने अवस्था चाहिँ छैन। एनजिपिएल ठ्याक्कै टच गरेको छ, यो माथि डबल टप बनाएको हो कि रिजेक्ट गरेको हो कि भन्ने देखिन्छ यसमा। युएमएचएल यो पनि पहिला पनि भिडियो बनाएको थियौँ, यो चाहिँ उ गर्छ भनेर। आज भोल्युम पनि राम्रो छ, राम्रो भोल्युमले राम्रो ब्रेकआउट दिएको छ, राम्रो भोल्युमले राम्रो ब्रेकआउट दिएको छ, अझै माथिसम्म जान सक्ने सम्भावना पनि छ यसको। अरू एचआरएल, आरएफपिएल यिनीहरू पनि धेरै कारोबारमा पर्न सफल भए। यस्तो छ समग्र बजारको स्थिति। हेरौँ अब के हुन्छ। सरकार परिवर्तन भएन भने चाहिँ, सरकार परिवर्तन भएन र गभर्नरको विषयले नि अब सर्वोच्चतिर कतैतिरबाट अट्केन भनेपछि चाहिँ बजार जाला माथितिर, नत्र यदि सरकार परिवर्तन हुने अवस्था आयो, सत्ता समीकरणमा फेरबदल आयो भने चाहिँ मार्केट चाहिँ नसोचेको तरिकाले डाउनफल हुने त छँदैछ। अब हेरौँ त्यसको पनि केही भएछ, अपडेट आयो भने त्यसलाई पनि हामी फलो गर्नेछौँ। Thanks for watching this video.